सबैलाई नमस्कार। हाम्रो युट्युब च्यानल इन्भेस्टिङ बसमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाई सेयर मार्केटमा कारोबार गर्दै हुनुहुन्छ भने त्योभन्दा पहिले तपाईले सेयर मार्केट सम्बन्धी आधारभूत ज्ञानहरू लिन जरुरी छ, किनकि अरूको लही लहीमा लागेर तपाई त्यहाँ लगानी गर्दै हुनुहुन्छ भने तपाई सम्झिनुहोस्, यो रिस्क मैले मोल्दैछु र म डुब्ने चान्स पनि त्यत्तिकै छ जति म कमाउँछु भनेर यहाँ लागेको छु। तपाईले सोच्नुभएको छ, अरूको लही लहीमा लागेर यहाँ कैयौँ व्यक्तिहरू रोडपति पनि भएका छन्। त्यसैले आजको हाम्रो यस भिडियोमा हामीले स्टक मार्केट किन क्र्यास हुन्छ र स्टक मार्केटका ती इन्डेक्सहरू घटबढ के कारणले हुन्छन् त भन्ने विषयमा हामी छलफल गर्दैछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म सुन्नुहोला। शेयर बजार निरन्तर चलायमान हुन्छ। कारोबार भएको दिनभर शेयरका भाउहरू निरन्तर घटबढ भइरहेका हुन्छन्। जब शेयर बजारले ठुलो गिरावट भोग्छ तब लगानीकर्ताहरूमा त्रास र भयको वातावरण सिर्जना हुन्छ। बजार ध्वस्त भयो, शेयर बजारबाट पहिरो गयो भन्ने लगायतका हामीले भनाइहरू सुन्न पाउँछौँ। लगानीकर्ता बीचमा आम निराशा छाउँछ र शेयर मार्केट क्र्यास निश्चित रूपमै डरलाग्दो हुन्छ। र स्टक मार्केट क्र्यास हुँदा के हुन्छ र कस्तो अवस्थालाई हामीले क्र्यास भनिन्छ भन्ने बारेमा म केही भन्दैछु। यस बारेमा शेयर बजार क्र्यास के हो त विषयमा धेरै परिभाषाहरू छन्। केही कडाइका साथ बजारमा सूचक एकै दिन 10% वा त्यसभन्दा बढी गिरावट आउनुलाई कतिपयले सेयर मार्केट क्र्यास भन्ने गरेका छन्। त्यस्तै कतिपयले बजार लगातार 20 देखि 30% सम्म गिरावट आएमा क्र्यासको सङ्केत भनेका छन्। अर्थात् कति प्रतिशत बजार घट्यो भने क्र्यास मान्ने भन्ने शब्द सन्दर्भमा भने विश्लेषक तथा जानकारहरूको फरक फरक मत रहेको पाइन्छ। त्यस्तै कतिपयले भने केही सामान्य दृष्टिकोण मात्र प्रदान गरेका छन्। सामान्य अर्थमा उनीहरूका अनुसार क्र्यास भनेको छोटो समयमै शेयर बजार र समग्र शेयरकै भाउ नाटकीय रूपमा गिरावट आउनु हो। जुन रूपमा हेरे पनि सेयर मार्केट क्र्यास जति बेला पनि हुन्छ तब सार्वजनिक रूपमा कारोबार हुने सम्पत्तिमाथि लगानीकर्ताको विश्वास घट्न थाल्छ वा भनौँ भाउ लगातार घट्न थाल्छ। फलस्वरूप लगानीकर्ताहरू आफूसँग भएको सेयर भकाभक बेचेर बजारबाट बाहिर निस्कन सुरु गर्न थाल्छन्, जसले बजारलाई झन ओह्रालो गतिमा लैजान्छ। लगानीकर्तामा बजारप्रति विश्वास हुँदैन, मनोबल गिर्छ, जताततै नकारात्मक चर्चा मात्र हुन्छ, भाउहरू निकै तल्लो बिन्दुमा आउँछ। अर्थात् विपरीत प्रवृत्तिभन्दा पनि निकै डरलाग्दो अवस्थालाई क्र्यास भन्ने गरिएको छ। यति बेला सरकार वा नियामक निकाय समेत डराउने अवस्थामा पुग्छ। क्र्यासको असर पनि फरक फरक हुन सक्छ। कहिले यो सीमित रहन्छ। सन् 1987 को अक्टोबर 19 मा अमेरिकाको डाउ जोन्स र एसएनपीमा 500ले दुवै 20%ले घटेका थिए। उक्त क्र्यास छोटो समयका लागि मात्र भएको थियो। बजार चाँडै सम्हालियो भए पनि तर क्र्यास भएको केही दिनपछि डाउ जोन्स गुमाएको भन्दा 43% बढी रिकभर गर्यो र 2 वर्षमा झन्डै 100% रिकभर भएको थियो। कहिलेकाहीँ बढ्ने, घटेर पनि कहिलेकाहीँ ह्वात्तै बढ्ने र कहिलेकाहीँ बढेर पनि ह्वात्तै घट्ने खालका हामीले प्रवृत्तिहरू सेयर मार्केटमा देखिरहेका हुन्छौँ। केही क्र्यास लामो समयसम्म रहिरहन सक्छन्, यसले असर पनि ठुलो पुर्याउन सक्छ। सन् 1929 मा अमेरिकी सेयर बजार 85%ले घटेको थियो, जसले अमेरिकाको इतिहासमै ठुलो आर्थिक सङ्कट the great depression निम्त्याउन सहयोग पुर्याएको थियो। यो जुन 10 वर्षसम्म रहेको थियो। स्टक मार्केट क्र्यासको खास कारण के हो त? हामीले यस बारेमा चाहिँ अलिकति अध्ययन अनुसन्धान गर्न जरुरी छ। इतिहासलाई हेर्ने हो भने सेयर मार्केट क्र्यासहरू प्रायः जसो लामो समयसम्म निरन्तर अर्थतन्त्र र सेयर बजार वृद्धिपछि देखा पर्छन्। अर्थतन्त्रमाथि भरोसा र स्थिर सेयर लाभ र न्यून बेरोजगारी दर सबै बुल मार्केटका कारकहरू हुन्। जब धेरैभन्दा धेरै सेयरहरू खरिद हुन्छ तब भाउ बढ्दै जान्छ। तर सेयर बजारको दुनियाँमा भाउ निरन्तर बढ्ने मात्र हुँदैन। बुलिस बजार त्यस बेलासम्म रहन्छ जब बेलासम्म बजारको चाल मोड्ने कुनै कारक घटना हुँदैन। कहिलेकाहीँ लगानीकर्ताको मनोबल सामान्य परिवर्तनले पनि बजारलाई उल्टो गतिमा लैजान्छ। तर सामान्यतया बजार घटाउनका लागि भने केही न केही कारक घटना घटेकै हुनुपर्छ, नत्र भने यो सेयर बजारलाई हामीले सेयर मार्केटको जुन इन्डेक्स छ यसलाई हामीले घटाउन सकिँदैन। ठुलै कारण जब पैदा हुन्छ तब मात्रै बुलिस ट्रेन्डमा गएको सेयर मार्केटको बाटो बेरिस ट्रेन्डमा गएर घट्न थाल्छ। सेयर बजार क्र्यास हुनका लागि विभिन्न विषयले कारक भूमिका खेल्ने गर्छन्। म केही भन्दैछु मुनि। अत्यास। मार्केट क्र्यास गर्ने अनगिन्ती कारणमध्ये एक हो प्यानिक अर्थात् अत्यास। आफ्नो लगानीको मूल्य अझै घट्ने डरमा लगानीकर्ताले नगद सुरक्षित गर्न आफूसँग भएको सेयर बेच्न सुरु गर्छन्। जब भाउ घट्न थाल्छ तब लगानीकर्ता डर र त्रासले झन् ठुलो ठाउँमा ओगट्छ र झन् बिक्रीको चाप बढ्न थाल्छ, जुन अत्यास हुन्छ र मार्केट क्र्यास गराउने कारकको तत्त्व बन्दछ। बजारको कुनै ठुलो खेलाडी आर्थिक सङ्कटमा पर्नेदेखि कुनै नीति नियम बजार विरुद्धको जाने सम्भावनाले पनि ठुलो सङ्ख्यामा लगानीकर्ताहरू प्यानिक सेलमा जाने गर्दछन्, वातावरण सिर्जना हुन्छ। किनकि तपाईँको डिमान्ड र सप्लाईको आधारमा पनि सेयर मार्केटको कारोबार बढ्ने घट्ने पनि यसले डिसाइड गर्छ। जब तपाईँको डिमान्ड धेरै हुन्छ हैन, सप्लाई कम छ भने प्राइस धेरै बढिरहेको हुन्छ हैन, प्राइस मूल्य धेरै हुन्छ। सप्लाई धेरै छ र डिमान्ड सप्लाई धेरै छ, डिमान्ड पनि त्यही अनुसारको छ भने तपाईँको हैन सेयर मार्केटको मूल्य जुन प्राइस सेयरको मूल्य चाहिँ घटिरहेको हुन्छ। अब दोस्रोमा छ प्राकृतिक तथा मानव निर्मित विनाश। यसमा बाढी पहिरो, भूकम्पदेखि युद्ध, महामारी सबै किसिमका विनाश र आपत्ति सामेल हुन सक्छन्। उदाहरणका लागि कोभिड-19 महामारीले सन् 2020 को मार्च महिनामा संसारभरका मार्केट करिब क्र्यासको अवस्थामा पुग्न लागेको घटनालाई लिन सकिन्छ। तत्काल रिकभर पनि भयो। कोरोना भाइरस विश्वव्यापी रूपमा फैलन थालेपछि अमेरिकाका साथै अन्य मुलुक पनि अर्थतन्त्र खुम्चिन सुरु भएको थियो। लकडाउन कारण अर्थतन्त्र चलायमान हुन सकेन भनी लगानीकर्ताहरू सेयर बेचेर नगद जम्मा गर्न लागे। फलस्वरूप सेयर भाउ उच्च गिरावट आएको थियो। यद्यपि विश्व बजारले केही समयपछि पुनः सम्हाल्यो। त्यति मात्रै होइन, बिस्तारै अमेरिका, भारत तथा अन्य थुप्रै देशका सेयर बजारले नयाँ इतिहास समेत रचेका छन्। नेपालको सेयर बजार पनि नयाँ रेकर्ड कायम गर्दै अगाडि बढिरहेको छ। तेस्रो छ आर्थिक सङ्कट। कुनै पनि एउटा उद्योग वा अर्थतन्त्र एक हिस्सामा मात्र समस्या आयो भने त्यसले छाल जस्तो असर पुर्याउँछ। त्यस्तो छालले अन्य क्षेत्रमा पनि असर पुर्याएको हुन्छ। एउटा क्षेत्रमा देखिएको समस्याले पनि समग्र सेयर बजार ध्वस्त हुने सम्भावना रहन्छ। एउटा त्यस्तै उदाहरण छ 2007देखि 2008 को धितो सङ्कटलाई लिन सकिन्छ हामीले। दशकको सुरुवातदेखि नै बैङ्किङ क्षेत्रमा नियमन नहुँदा बैङ्कहरू उच्च जोखिममा भएका ऋणीलाई धितो कर्जा प्रदान गरेका थिए। जब ती ऋणीहरूले भुक्तान दिन बन्द गरे, घर जग्गाको भाउ घट्न सुरु गर्यो। अनन्त घर जग्गा बजार नै ध्वस्त भएको थियो। यसको असर त्यति नै सीमित रहेन। व्यर्थ भनेका धितोहरू पनि प्याकेज बनाएर संस्थागत लगानीकर्ताहरूलाई बेचियो। उनीहरू पनि अरबौँ डलर सम्पत्ति गुमाए। ठुला कम्पनीहरूको सङ्कट घोषणा गरे र सेयर बजारले पनि तीव्र नकारात्मक प्रतिक्रिया दिइहाल्यो। सेप्टेम्बर 19देखि अक्टोबर 10 सम्म अमेरिकाको डाउ जोन्समा सूचक 3600 अङ्कले घटेको थियो। यसबाट पनि अर्थतन्त्र कुनै एक क्षेत्रमा देखिएको समस्याले त्यसमै सीमित नभएर छाल जस्तो असर गर्ने प्रश्न देखिन्छ। चार छ अनुमान। अनुमानले कहिलेकाहीँ स्टक मार्केट क्र्यास गराउने सम्भावना उत्तिकै हुन्छ। कुनै व्यक्ति वा समूह, संस्था वा भविष्यमाथि सम्पत्ति बढ्ने आशामा अनुमान लगाएर कुनै क्षेत्र लगानी गर्दछ भने त्यस्तो अनुमानले बबल निम्त्याउँछ। यदि आशा निराशा परिणत भयो भने अनुसार प्रदर्शन गर्न सकेन भने बबल फुट्छ, जसले ठुलो सङ्ख्यामा बिक्री चाप बढाउने सम्भावना हुन्छ र मार्केट क्र्यास हुन्छ। के सेयर बजारलाई क्र्यास हुनबाट रोक्न सक्छौँ त हामी? रोक्न सकिन्छ त भन्ने कुरा छ। सेयर बजारलाई क्र्यास हुनबाट रोक्ने वास्तवमै कुनै उपाय छैन। यद्यपि सरकारले बजारलाई ठुलो गिरावट हुनबाट जोगाउन र गम्भीर अस्थिरता हुन नदिन रक्षक उपाय भनी अपनाउन सक्छ। विश्वका सरकार र नियामकहरूले यस्ता काम पनि गरेका छन्, जस्तो उपायहरूमध्ये एक हो सर्किट ब्रेकर। 1987को स्टक मार्केट क्र्यासपछि सर्किट ब्रेकर प्रयोगमा ल्याएको थियो। नेपालको बजारमा पनि इन्ट्राडेमा आंशिक रूपमा कारोबार रोक्नेदेखि पूर्ण रूपमा दिनभर कारोबार बन्द गर्नेसम्म व्यवस्था रहेको छ। अघिल्लो दिनको कारोबारको तुलनामा 5%ले सेयर बजार घटे वा बढेमा पूर्ण रूपले कारोबार बन्द हुने हामी कहाँ व्यवस्था छ। त्यसो त कोरोना अवधिमा करिब 3 महिना सेयर बजार पूर्ण रूपमा बन्द गरिएको थियो। बजार स्थिर बनाउन बैङ्क ब्याजदरमा पनि परिमार्जन गरिँदै आएको छ। ब्याजदर कम गरी सेयर खरिदका लागि प्रोत्साहन गरिएको हुन सक्छ। यस्तै ठुला लगानीकर्ताहरूले पनि ठुलो सङ्ख्यामा सेयर खरिद गरेर पनि बजार स्थिर बनाउने प्रयास गरेका हुन्छन्। स्टक डिलरको भूमिका पनि महत्त्वपूर्ण मानिन्छ। तर यी सबै उपाय बावजुद पनि मार्केट क्र्यास भने भइरहेको हुन्छ। मार्केट क्र्यास भयो भने के लगानीकर्ताले के गर्ने त? के गर्ने, हामी कसरी बच्ने भन्ने कुरा छ। पहिलो र महत्त्वपूर्ण काम भनेको प्यानिक सेल नगर्ने हो। अत्तालिएर सेयर बिक्री गर्दा नोक्सानमै परिन्छ। सेयर होल्ड गरेर पोर्टफोलियो घटेको हेर्नु पक्कै पनि निराशाजनक क्षण हुन सक्छ।
तर भाउ घटेको बेला बेच्नु पनि जित्ने चाल भने होइन। घटेको बजार जति बेला पनि बाउन्स ब्याक हुन सक्छ भन्ने बिर्सनु हुँदैन। अर्को रणनीति भनेको पोर्टफोलियोलाई मिश्रित बनाउने हो। पोर्टफोलियो विविधीकरण गर्यो भने नोक्सान कम गर्न पनि मद्दत पुग्छ। अन्तमा शेयर बजारको प्राकृतिक चक्र भनेकै घट्ने बढ्ने हो। बढेको बजार घट्छ र घटेको बजार पुनः बढ्छ भन्ने कुरा भुल्नु हुँदैन। त्यसैले लगानीका लागि दीर्घकालीन योजना बनाएर अगाडि बढ्नु उचित हुन्छ। पोर्टफोलियो विविधीकरण ल्याउन आवश्यक छ। बजार ध्वस्त हुने विचार भयानक हुन सक्छ, तर त्यसका लागि उचित तयारी र सजगता साथ लगानी गर्दा जस्तो सुकै क्र्यासबाट पनि पार लगाउन सकिन्छ। त्यसो त बुलिस ट्रेन्डमा शेयर बजार मनग्गे कमाउन सकिने कुरा सबैलाई थाहा भएको छ। तपाईँले शेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भने त्योभन्दा पहिले तपाईँले म छोटो र लामो समय कुनको लागि मैले लगानी गर्दैछु र मैले के का लागि लगानी गर्दैछु र मैले त्यसमा चाहिने आधारभूत ज्ञानहरू के के हुन् भनेर तपाईँले जब आधारभूत ज्ञानहरू सिक्न थाल्नुहुन्छ तब मात्र सिकिसकेपछि तपाईँले लगानी गर्नुहोला। अरूको लही लहीमा लागेर कृपया लगानी नगर्नुहोला। आजलाई हामीले यस भिडियोमा यति नै तपाईँहरूलाई कुराहरू भन्यौँ र हाम्रो च्यानलमा तपाईँहरू नयाँ नयाँ जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई तपाईँले ग्रो गर्नमा अझै माथि पुर्याउनमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। हवस् त, धन्यवाद।